अहिले नेपालमा मात्र होइन, बसाइसराई विश्वभर नै तीव्र छ। खास गरी गाउँबाट सहर र सहरबाट ठूला सहरहरूमा बसाइ सर्ने प्रवृत्ति संसारभर नै छ। नेपालमा गाउँबाट सहर, हिमाल पहाडबाट तराईतिर बसाइ सर्ने क्रम त नियमित नै छ। पछिल्ला वर्ष अरू बढेको छ। गाउँ रित्तियो भन्ने गुनासा त हामीले कति हो कति सुनेका छौँ। यति मात्रै होइन, सधैँका लागि देश नै छाडेर विदेशमा बसाइ सर्नेको संख्या पनि उल्लेख्य छ। भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले आन्तरिक बसाइसराई सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ, जसअनुसार नेपालमा पछिल्ला दशकमा सहर केन्द्रित आन्तरिक बसाइसराई ह्वात्तै बढेको छ। 2078 सालको जनगणनामा आधारित प्रतिवेदनले ठूला सहर केन्द्रित बसाइसराई दर अत्यधिक रहेको देखिएको छ, जसमा बागमती प्रदेशमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्र र सहरी क्षेत्रबाट पनि सहरी क्षेत्रकै आयतन समेत बढ्दो क्रममा रहेको देखिन्छ। साना सहरबाट ठूला सहरतर्फ, खास गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा प्रदेशकै अन्य सहरबाट बसाइसराईको संख्या अत्यधिक देखिएको छ। समग्र देशको प्रवृत्ति हेर्दा आन्तरिक बसाइसराई दर 29.2% रहेको छ। सबैभन्दा बढी स्थायी आन्तरिक बसाइसराई गर्ने अर्थात् मूल थलो छाड्ने जनसङ्ख्या पहाडमा बढी देखिएको छ, जहाँबाट 32% मानिस बसाइसराई गरेको देखिएको छ। दोस्रो स्थानमा तराई छ। तराईबाट 28.9% र हिमाली भेगबाट 13.89% मानिसले थात थलो छाडेका छन्। पहाडी भेगका काठमाडौँ, पोखरा र तराई भेगका चितवनमा जनसङ्ख्या अत्यधिक बढ्नुमा आन्तरिक बसाइसराई मुख्य कारण देखिएको छ। अब जिल्लागत पनि हेरौँ है त। सबैभन्दा कम बसाइसराई भएका 12 जिल्लामा पर्सा, रौतहट, नवलपरासी, नवलपरासी पूर्व, भक्तपुर, ललितपुर, कञ्चनपुर, काठमाडौँ, कैलाली, रूपन्देही, बाँके र कपिलवस्तु छन्। यी जिल्लामा 10% भन्दा कम मानिस जिल्ला छाडेर अन्यत्र सरेको तथ्याङ्क विभागले जनाएको छ। बसाइसराई किन बढिरहेको छ भन्ने प्रश्न आफैमा मिल्दो नसुनिएला, तर पनि तीव्र रूपमा बसाइसराई हुनुका चाहिँ कारण हुन्छन्। कार्यालयका अनुसार 25.9% मानिस आफन्तसँग आश्रित भएर बसाइ सर्ने गरेको पाइएको छ। विवाहपछि बसाइ सर्नुपर्ने बाध्यतामा 24.9% जनसङ्ख्या रहेको देखिन्छ। कामको अवसरका कारण 19.2%, अध्ययन र तालिमका कारण 14.1% मानिस बसाइसराई गरेको देखिन्छ। प्रदेशगत विश्लेषण गर्दा बागमती र गण्डकीमा कामको अवसरका कारण धेरै मानिस बसाइसराई गरेको पाइएको छ। अन्य प्रदेशमा भने विवाह मुख्य कारण मानिएको छ। उमेर अनुसार हेर्दा बालबालिका र 75 वर्ष माथिका व्यक्ति आश्रित भएर, 20देखि 24 वर्षका महिला विवाहका कारण र 35देखि 39 वर्ष उमेर समूहका धेरै व्यक्ति काम र रोजगारीका कारण बसाइ सरेको पाइन्छ।